ल, क्वेसनमा अब हेरौँ। अब यसको म सोलुसन गर्न गइरहेको छु। सुरुमा के भनेको छ भने कमन स्टक है, क्वेसन नम्बर 12, कमन स्टक भनेर 5000 सेयर, टोटल 5 लाख छ कमन स्टकको capital, additional paid in capital 3,20,000 छ, रिटेन अर्निङ 4,60,000 छ, टोटल सेयर होल्डर इक्विटी 12,80,000 भइहाल्यो। अब मेन क्वेसन इम्पोर्टेन्ट यो चाहिँ हो है, 12% स्टक डिभिडेन्ड भनेको छ जुलाई 1मा, मार्केटको प्राइस 300 छ, अनि सेप्टेम्बर 1मा 2 फर 1 स्टक, एउटा सेयरलाई दुईवटा बनाउने भनेको छ। अब हामीलाई रिक्वायर्डमा के के सोधेको छ है त, रिक्वायर्डमा सोधेको कुरा म भन्न how many share of stock are outstanding at year end, इयरको इन्डमा कम्पनीको सेयर कतिवटा हुन्छ भनेर भनेको छ है। अब इयरको इन्डमा कम्पनीको सेयर कतिवटा हुन्छ आउटस्ट्यान्डिङ। अब यहाँ त 5000 सेयर देखियो, स्टक डिभिडेन्ड पछाडि नम्बर अफ सेयर बढ्यो, स्टक डिभिडेन्ड पछाडि नम्बर अफ सेयर बढ्यो, त्यो पनि कन्सिडर गर्नु पर्यो। अनि स्टक डिभिडेन्ड जस्तै अब स्टुडेन्टले सिम्पली बुझ्दाखेरि के बुझ्छन् भन्दाखेरि अब हेरौँ है, सोल्युसन स्टार्ट भयो। सोल्युसन स्टार्ट हुँदाखेरि अब मैले सुरुमा स्टक डिभिडेन्डको number of share find out गरेँ है। स्टक डिभिडेन्ड भनेको 5000को 12%, 600 सेयर चाहिँ हाम्रो स्टक एज अ स्टक बाँडी भयो। भन्नुको मतलब टोटल सेयर कति हुने भयो? Total share after stock dividend, stock dividend पछाडिको टोटल सेयर कति हुने भयो त्यो पनि थाहा पाइरहँ। अब direct old share into 1 plus stock dividend, त्यो मेरो फर्मुला गरे पनि हुन्छ, वा अब स्टक डिभिडेन्ड पछाडिको टोटल सेयर हाम्रो 5000 छ प्लस 600 सेयर थप्यो भनेपछि कति हुने भयो? 5600 सेयर हुने भयो स्टक डिभिडेन्ड पछाडि, होइन त? स्टक डिभिडेन्ड पछाडि 5600 सेयर हुने भयो हाम्रो कम्पनीको 600वटा स्टक डिभिडेन्ड। अब हाम्रो ए को सोलुसनमा गइरहेको छु म। अब ए को सोलुसनमा 2 for 1 stock split पनि भनेको छ क्वेसनले। 2 for 1 stock split गराउँदाखेरि यो नम्बर अफ सेयर के हुन्छ? अब फेरि चेन्ज हुन्छ। अब क्वेसनलाई फेरि 2 for 1 stock split गरौँ एगेन फेरि। ल, 2 for 1, 2 for 1 stock split, ल 2 for 1 stock split गर्दा अब यो 2 for 1 भनेको 2 अपन 1 पनि हुने भयो, 1 अपन 2 पनि हुने भयो। नम्बर अफ सेयर बढ्छ, यसले मल्टिप्लाई गर्ने, ठुलो फ्याक्टर माथि हुनु पर्यो। पार भ्यालु र मार्केट प्राइस घट्छ, यसले मल्टिप्लाई गर्ने, घट्दाखेरि ठुलो फ्याक्टर तल हुन्छ। भनेपछि अब number of share, अब number of share after ल 2 for 1 stock split, number of share find out गर्ने कसरी? 5600वटा सेयर भइसक्यो, 5600 इन्टु 2 अपन 1 गर्नु पर्यो, यति सेयर हुने भयो 11,200। ल 11,200वटा सेयर हुने भयो है। यो कम्पनीको मैले सेयर होल्डर इक्विटी अकाउन्ट बनाएको छैन नि, किनकि हामीलाई ए नम्बरमा how many share, अब क्वेसनले के भनेर सोधेको छ, how many share of stock are outstanding at year end भनेर भनेको छ। ल कतिवटा सेयर छ यो कम्पनीको वर्षको अन्तिममा भनेको छ। 5000वटा सेयर थियो, स्टक डिभिडेन्डले बढेर 5600वटा भयो। अब 5600वटा स्टक डिभिडेन्ड मात्रै भइदियो भए 5600वटा सेयर भएको थियो, तर स्टक डिभिडेन्ड पछाडि 2 for 1 stock split पनि गर्दा छ। अब 5600 त फेरि पनि चेन्ज हुने भयो नि त। 2 for 1 भएको कारणले 2 for 1 11,200 भयो। 3 for 1 भइदियो भए 3 अपन 1ले मल्टिप्लाई हुन्थ्यो। Number of share at the end of year 11,200 share still outstanding है। अब यो चाहिँ के छ? आउटस्ट्यान्डिङ सेयर भयो है। आउटस्ट्यान्डिङ नम्बर अफ सेयर भनेको 11,200 सेयर भयो। ल यति कुरा क्लियर भयो। अब बी नम्बरमा अब हामीलाई के सोधेको छ यो क्वेसनले? बी नम्बरमा develop the stock holder equity account भनेको छ। ल इक्विटी अकाउन्ट बनाउनु पऱ्यो at the end of the year भनेको छ। अब इक्विटी अकाउन्ट बनाउँदा त फर्स्टमा अब हामीलाई के थाहा हुनु पर्यो, यो हाम्रो स्टक स्प्लिटले त इक्विटी अकाउन्टलाई केही पनि असरै गर्दैन, नम्बर अफ सेयर मात्रै चेन्ज हुने। अब यो हाम्रो नम्बर अफ सेयर थाहा भएपछि पार भ्यालु पनि सँगै गरिदिउँ न है, पार भ्यालु पनि गरिदिउँ न। पार भ्यालुलाई चाहिँ हाम्रो के हुन्छ, ओल्ड पार भ्यालु हेर हाम्रो 100 छ, पार भ्यालु घट्छ, त्यही भएर हाम्रो 1 अपन 2 भन्नुको मतलब पार भ्यालु हाम्रो कति हुने भयो, 50 हुने भयो है।
पार भ्यालु र मार्केट प्राइसलाई 1/2ले मल्टिप्लाई हुन्छ। मार्केट प्राइस पनि थाहा हुनु पऱ्यो। आफ्टर स्प्लिट मार्केट प्राइस कति रहेछ भनेर थाहा पाउनुको लागि 1/2ले मल्टिप्लाई, पार भ्यालु पनि घट्छ 1/2ले नै मल्टिप्लाई। नम्बर अफ सेयर मात्रै बढ्छ, त्यही भएर 2/1ले मल्टिप्लाई। ल पार भ्यालु पनि हामीले निकालिरहेको, किनकि अब यो स्टक स्प्लिटले असर गर्ने यति हो, सेयर होल्डर इक्विटी अकाउन्टमा कहीँ असर गर्दैन। सेयर होल्डर इक्विटी अकाउन्टमा कमन स्टक छ, स्टक स्प्लिटले यो कमन स्टकलाई नै असर गर्दैन, एडिसनल पेड इन क्यापिटललाई नि यसले असर गर्दैन, रिटेन अर्निङलाई नि असर गर्दैन, टोटल भ्यालुलाई नि केहीले असर गर्दैन। त्यही भएर स्टक स्प्लिट भन्दाखेरि ओरिजिनल डाटा जे छ हामीले त्यही सार्ने हो सोल्युसनमा, तर यो नम्बर अफ सेयर र पार भ्यालु चेन्ज गरेर देखाउनुपर्छ कि। नम्बर अफ सेयर र पार भ्यालु चेन्ज हुने बित्तिकै यो टोटल फिगरमा चेन्ज आउँछ भन्ने स्टुडेन्टले सोध्छन्, त्यस्तो होइन। नम्बर अफ सेयर र पार भ्यालु चेन्ज हुँदाखेरि जुन रेसियोमा सेयर बढाएछ त्यही रेसियोमा पार भ्यालु घट्छ, अनि दुईवटा मल्टिप्लाई गर्दा ओरिजिनल भ्यालु नि आउँदैन त, आउँछ नि त। यति कुरा बुझ्नु पऱ्यो है। त्यही भएर ओरिजिनल फिगर केही पनि हुँदैन, सेयर मात्रै चेन्ज हुन्छ। ल अब हामीले स्टक होल्डर इक्विटी अकाउन्ट बनाउँ। स्प्लिट छैन, बुझ एकछिनको लागि, अब स्प्लिटले झन् कन्फ्युज हुन्छ। स्टक स्प्लिट छैन, सेयर होल्डर इक्विटी स्टक डिभिडेन्डको मात्रै सेयर होल्डर इक्विटी अकाउन्ट बनाउँ। अब स्टक डिभिडेन्डको मात्रै सेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा बी नम्बरमा, यो त ए नम्बरको सोल्युसन भयो, आउटस्ट्यान्डिङ सेयर है, यो ए को सोल्युसन हाम्रो भइसक्यो। आउटस्ट्यान्डिङ सेयर भनेको 11,200, 11,200 सेयर भयो आउटस्ट्यान्डिङ सेयर। अब बी नम्बरमा स्टक डिभिडेन्डको इफेक्ट देखाउनको लागि पहिला हामीले के गर्नु पर्यो? Market value of stock dividend, stock डिभिडेन्डको market value पत्ता लगाउनु पऱ्यो परेन? इजी छ। स्टक डिभिडेन्ड 600, मार्केटको प्राइस 300, मार्केटको प्राइस 300, 600 इन्टु 300 गर्दाखेरि तिम्रो 1 2 3 4, 1 2 3 4, ल 1,80,000। 1,80,000लाई मैले यसरी दुई टुक्रा गरेर भनेको होइन, यतातिर के लेख्नु पर्यो? पार भ्यालु, एकातिर के लेख्नु पर्यो? प्रिमियम। यो प्रिमियम भनेको के हो? Additional paid in capital, additional paid in capital हो यो भन्नुको मतलब। अब यो 300मा पार भ्यालु त हाम्रो 100 हो, पार भ्यालु हाम्रो 100 हो, भन्नुको मतलब 600 सेयर इन्टु 100 भनेको पार भ्यालु भयो 60,000। यो 60,000 चाहिँ हाम्रो पार भ्यालु भयो। प्रिमियम भनेको 600 सेयर इन्टु 300मा 100 पार भ्यालु हो भने 200 चाहिँ के हो? प्रिमियम हो। 1,20,000 चाहिँ के भयो? प्रिमियम भयो। फिनिस्ड। अब के छ? 1,80,000लाई के गर्ने? रिटेन अर्निङमा के गर्ने? माइनस गर्ने। रिटेन अर्निङमा माइनस गर्ने। यो 60,000लाई के गर्ने? कमन स्टकमा प्लस गर्ने। यो 1,20,000लाई एडिसनल पेड इन क्यापिटलमा के गर्ने? प्लस गर्ने। ल फिनिस, सक्यो सेयर होल्डर इक्विटी अकाउन्ट। यो जे छ अब के गर्नु पर्यो? यो डाटाले यो टोटल भ्यालुलाई रिटर्न अर्निङमा माइनस गर्ने। अब यो 1,80,000 त टुक्रा भयो, दुई टुक्रा भयो, पार भ्यालु र प्रिमियममा दुई टुक्रा भयो। पार भ्यालुलाई कमन स्टकमा प्लस गर्ने, प्रिमियमलाई एडिसनल पेड इन क्यापिटलमा प्लस गर्ने। फिनिस, सक्यो। के गाह्रो छ? केही पनि गाह्रो छैन। अब सेयर होल्डर इक्विटी अकाउन्ट म बनाउँदैछु है त। सेयर होल्डर इक्विटी अकाउन्ट अब मैले यो मेटिदिएँ। ल मैले यहाँनिर मेटिदिएँ, यहाँनिर गरेँ है त। अब ल यो बीकै सोल्युसन हो है, बीकै। ल सेयर होल्डर इक्विटी अकाउन्ट बन्यो। अब share holder equity account after 12% stock dividend and 2 for 1 stock split, stock split. ल सेयर होल्डर इक्विटी अकाउन्ट मैले बनाएँ 12% स्टक डिभिडेन्ड पछाडि र 2 for 1 stock split पछाडि। 2 for 1 stock स्प्लिटलाई चाहिँ अहिले छोडिदेऊ, मतलब नगर, स्टक डिभिडेन्डलाई मात्रै कन्सिडर गर। कमन स्टक 5 लाख, अब कमन स्टक 5 लाखमा के हुने भयो? यो 60,000 त जोडिने भयो। अब यहाँनिर हेर मैले 5 लाख प्लस 60,000, 5,60,000। ल 5 लाखमा 60,000 जोड्यो। Additional paid in capital, paid in capital, additional paid in क्यापिटलमा पुरानो 3,20,000 छ, 3,20,000 छ, नयाँ प्रिमियम 1,20,000, 1,20,000 जोड्नु पर्यो।
3 1 4,40,000, 4,40,000 फिनिस्ड। अब रिटेन अर्निङ हो, मोस्ट इम्पोर्टेन्ट यही हो। रिटेन अर्निङ 4,60,000 छ, 4,60,000 minus total return, total stock dividend गर 1,80,000, 1,80,000 माइनस गर। 160 माइनस हुँदाखेरि हाम्रो 3 आउँथ्यो, 80,000 माइनस हुँदाखेरि अब हाम्रो 2,80,000, 2,80,000, 460 minus 180, 2,80,000। अब हामी टोटल गरौँ ल। टोटल सेयर होल्डर इक्विटी माथि जे छ त्यही नै आउनु पऱ्यो, 12,80,000। चेन्ज त आउँदैन नि त हाम्रो। ल, टोटल हाम्रो यही नै हुन्छ। जोडेर हेरौँ, विश्वास लागेन। ल, 560 plus 4,40,000 plus 2,80,000 गर्दा 12,80,000 त आयो। अब स्टक डिभिडेन्ड चाहिँ सरले यहाँ इफेक्ट गर्नुभयो, ठिक छ। टोटल भ्यालु रिटेन अर्निङमा सरले माइनस गर्नुभयो, पार भ्यालु कमन स्टकमा जोड्नुभयो, प्रिमियममा जोड्नुभयो। स्टक स्प्लिट चाहिँ यहाँ कहाँ देखियो भन्ने लागिरहेको होला। अब स्टक स्प्लिट कहाँ देखियो भन्दाखेरि अब हेरौँ है, यदि स्टक स्प्लिट नभइदिएको भए यहाँ के गर्नु पर्थ्यो स्टुडेन्टहरूले? यदि स्टक स्प्लिट नभइदिएको भए स्टुडेन्टहरूले के गर्नु पर्थ्यो यहाँ? 5,000, sorry, 5,600, 5,600 share into 100 गर्नु पर्थ्यो number of share. Stock split नभएको भए, स्टक स्प्लिट नहुँदा त 5,600 सेयर पुग्यो नि त। 5,000 थियो, 12% स्टक डिभिडेन्ड भनेपछि 600 सेयर त बढ्यो। 5,600 सेयर इन्टु पार भ्यालु त 100 हो। ल, 5,600 इन्टु 100 गर्दा 5,60,000। स्टक स्प्लिट नभइदिएको भए, स्टक डिभिडेन्ड मात्र भएको भए यस्तो हुन्थ्यो। तर अब हाम्रो त यहाँनिर स्टक स्प्लिट भनेको छ। अब स्टक स्प्लिट हुँदाखेरि केही चेन्ज हुँदैन, सबै डाटा यही हो। अब जस्ट अब के गर्नु पर्यो, यो 5,600 सेयर अब कतिवटा भयो? 11,200वटा भयो स्टक स्प्लिटमा। पार भ्यालु 100को कति भयो? 50 भयो। ल, स्टक स्प्लिटले के चाहिँ चेन्ज भयो? नम्बर अफ सेयर र पार भ्यालु चेन्ज भयो, अरू कहीँ केही चेन्ज भयो त? भएन। ल, यो कुरा बुझ्नु पर्यो। सेयर होल्डर इक्विटी अकाउन्ट पनि बनायौँ। अब क्वेसनले अर्को हामीलाई एउटा बुक भ्यालु पर सेयर पनि सोधेको छ है। बुक भ्यालु पर सेयर म यहाँनिर निकालेर देखाइदिन्छु। कम्पनीको बुक अफ अकाउन्टमा एउटा सेयरको ओरिजिनल भ्यालु के हो, रियल भ्यालु के हो भनेको यो सी नम्बरमा यो सोध्यो, book value per share. Book value per share निकाल्दा जहिले पनि total share holder equity, share holders equity, total share holder equity divide number of share, number of share गर्नुपर्छ। टोटल कम्पनीको ओनरहरूको टोटल क्यापिटल त 12,80,000 हो, 12,80,000 हो। हेरौँ, डिभाइड नम्बर अफ सेयर त अब कम्पनीको 11,200 भइसक्यो, 11,200। ल, एउटा सेयरको वास्तविक मूल्य कम्पनीको बुक अफ अकाउन्टमा, कम्पनीको बुक अफ अकाउन्टमा रेकर्ड हुने भ्यालु हो नि यो। फेरि यहाँ जति भ्यालु आउँछ त्यति भ्यालु मार्केटमा किनबेच गर्न पाइने यो कम्पनीको सेयर भन्ने होइन। यो कम्पनी डुब्यो भने व्यक्तिले, जसले यो कम्पनीको सेयर किनेको छ, त्यो व्यक्तिले पाउने पैसालाई हामी बुक भ्यालु पर सेयर भन्छौँ। जस्तै 12,80,000 डिभाइड 11,200 गर्दा रुपिस 114.2857। ल, अब हाम्रो यो कम्पनीको वास्तविक एउटा सेयरको मूल्य 114 रुपियाँ हो बुक अफ अकाउन्टमा रियल भ्यालु यो कम्पनीको। तर मार्केटमा चाहिँ के हुन्छ, डिमान्ड हाई भएको कारणले गर्दाखेरि यो कम्पनीले वर्षै पछि राम्रो बोनस दिन्छ, राम्रो डिभिडेन्ड दिन्छ भने मान्छे डिमान्ड र सप्लाईले चाहिँ हाम्रो मार्केटको प्राइस के हुन्छ, डिटरमाइन हुन्छ। त्यही भएर डिमान्ड र सप्लाईको कारणले मार्केटको प्राइस डिटरमाइन हुन्छ। त्यही भएर मार्केट प्राइस र बुक भ्यालुमा फरक पर्छ। क्वेसनमा कहिले काहीँ आउँछ थ्योरीमा, बुक भ्यालु पर सेयर र मार्केटको प्राइस किन फरक हुन्छ भनेर भन्छ। यो बुक भ्यालु पर सेयर त सेयर होल्डर इक्विटी अकाउन्टको बेसमा आउने हो, कम्पनीको रियल वेल्थ पोजिसन के छ त्यसबाट फाइन्ड आउट हुन्छ यो त बुक भ्यालु पर सेयर। तर मार्केटको प्राइस त त्यहाँ कस्टमरहरूको डिमान्ड र सप्लाईले के हुन्छ, डिटरमाइन हुन्छ कि, त्यही भएर त्यो चाहिँ फरक पर्छ है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। ल, हामीले अब जहिले पनि बुक भ्यालु पर सेयर भन्यो भने share holder equity divide by number of share चाहिँ हामीले गर्नु पऱ्यो है त।